नेपाली कांग्रेस सुनसरीले जेनजी आन्दोलनका क्रममा संलग्न पार्टीका सदस्यहरूको सदस्यता नवीकरण नगर्ने निर्णय गरेको छ। जेनजी आन्दोलनका क्रममा सरकारी तथा निजी सम्पत्ति आगजनी, तोडफोड र लुटपाटमा संलग्न सदस्यको पार्टी सदस्यता नवीकरण नगर्ने निर्णय गरेको हो। बैठकले आन्दोलनमा हिंसा भड्काउन प्रोत्साहित गर्ने कार्यकर्ताको वडादेखि नै नामावली सङ्कलन गर्ने र प्राप्त नामावलीका आधारमा यस्तो घटनामा संलग्न सदस्यको सदस्यता नवीकरण नगर्ने निर्णय भएको जिल्ला सभापति केदार भण्डारीले बताए। जिल्लाले गरेको निर्णयका आधारमा प्रदेश कार्य समितिले पनि केन्द्रीय समितिलाई सिफारिस गर्ने प्रदेश महामन्त्री उमेश थापाले जानकारी गराएका छन्। उनका अनुसार गलत व्यक्तिलाई पार्टीले संरक्षण गर्ने छैन, खोजी खोजी निष्कासन गर्नेछ। सुनसरीमा जेनजी आन्दोलनका क्रममा सरकारी कार्यालयमा तोडफोड, आगजनी र लुटपाट हुँदा 1 अर्ब 17 करोडभन्दा बढीको क्षति भएको थियो। निजी क्षेत्रको क्षतिको अहिलेसम्म क्षतिको विवरण सङ्कलन हुन सकेको छैन। जिल्लाका 33वटा सरकारी कार्यालयमा आगजनी तथा तोडफोड भएको थियो।